गणेश नेपाली आत्मदाह प्रकरणमा जोडिएका काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई निलम्बन गरिने भएको छ। पीडित परिवारसँग भएको सहमति अनुसार उक्त दिन घटनास्थलको अग्रभागमा खटिएका महानगरीय प्रहरी बलका कर्मचारीलाई निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लेखी पठाउने सहमति भएको छ। यस्तै गणेश नेपालीकी श्रीमतीलाई काठमाडौँ महानगरपालिकाले रोजगारीको व्यवस्था पनि गर्ने भएको छ। पीडित परिवारसँग भएको सहमति अनुसार काठमाडौँ महानगरपालिकाले मृतक नेपालीकी श्रीमतीलाई उनको योग्यता तथा क्षमताको आधारमा रोजगारी सुनिश्चित गर्ने भएको हो। साथै मृतककी छोरीको उच्च शिक्षासम्मको अध्ययनका लागि काठमाडौँ महानगरपालिकाबाट सम्पूर्ण खर्च समेतको आवश्यक प्रबन्ध मिलाइने भएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराइनेछ। महानगर प्रहरीले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नो मोटरसाइकलमा व्हील लक लगाएको विषयमा विवाद भएपछि नेपालीले बिहिबार आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। उपचारको क्रममा उनको भोलिपल्ट वीर अस्पतालमा मृत्यु भएको थियो। उनको आज पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिने भएको छ। पारिवारिक स्रोतका अनुसार श्रद्धाञ्जलीपछि धार्मिक परम्परा अनुसार उनको आर्यघाटमा अन्त्येष्टि गरिने तयारी गरिएको छ। परिवारले अन्तिम श्रद्धाञ्जलीका लागि इच्छुक सबैलाई निर्धारित समयमा उपस्थित भई श्रद्धाञ्जली अर्पण गर्न आग्रह गरेको जनाइएको छ।